चाहिँ चिसो मौसममा तोरीबारीमा तोरी फुल्यो। पैयो भन्ने बिरुवा हो। यो टल्किराखेको छ, एकदम चाहिँ टलक्क टल्किराखेको छ। यो कार्तिकको महिना, कार्तिकको लास्टतिर एकदम चाहिँ फुल्छ, सुन्दर फुलले सजिन्छ। आज पौष 23 गते कैद गरेको यो भिडियो। यसको चाहिँ पातमा पनि पुरै मह मात्र छ, यी तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा मह मात्र छ। अनि यसमा फुलबाट अत्याधिक मिठो मह बनाउँछ मौरीले। त्यसमा पनि यो पातमा पनि आजभोलि यो पातमा पनि कहाँबाट आउँछ त्यो मह जस्तै चाहिँ पुरै पातहरूमा मह छ। यस्तो चाहिँ चिल्लो पातहरू छ, यस्तो पातहरू छ। यसरी भिडियोमा देखेको छैन। यहाँ मौरी चाहिँ, यहाँ मौरीहरू यहाँबाट चरेर जान्छ। यही चाहिँ बिरुवाबाट बनाएको मह चाहिँ एकदम स्वादिलो, मिठो, औषधीय गुण भएको कार्तिके मह राम्रो, पोसिलो, स्वादिलो। यसैको बास्ना त्यो महमा पनि यसैको बास्ना भइराखेको हुन्छ। यो छुट्टै खालको बिरुवा छ। यो आजभोलि चाहिँ जाडो मौसममा बिरुवाको पातहरू पुरै झरेको हुन्छ, तर यो पैयो भन्ने बिरुवाले अनि यो बिरुवा पात पनि झरेको छैन। अब यो साउन भदौमा झर्छ, कार्तिक लास्टतिर मक्सिर, कार्तिक र मक्सिर पारेर फुल्छ। र आजभोलि यस्तो पातहरू भइरहेका छन्। फुलबाट पनि मौरीले मह बनाउनु रहेछ, पातमा पनि पात चरेर पनि यो पातमा आएको महले पनि पातमा त्यो चिल्लो।
पैयाको रुखबाट चुहिएको मह हेर्नुहोस्।
पैयाको रुखमा साँच्चैकै मह छ, त्यो मह टल्किन्छ, मह छ यो पैयोमा। हाँगा पनि यस्तो मह नै छ। यसलाई चाट्दाखेरि गुलियो तितो मह नै छ यसमा। सरकार फेरियो, बोली फेरियो, धेरै बलिदानी, धेरै धेरैचोटि सरकार बन्यो। 62-63को जनआन्दोलनले थुप्रै मान्छेहरूको जीवधन गुम्यो। अहिलेसम्म पनि देशमा उही पुर्खाले गरे जस्तो उही तौर तरिकाबाट खेतीपाती हुने गरिराखेको छ। अब वनपाखाहरू जस्तो नाङ्गिँदै गएको छ। वनमा अब वन समिति कहिल्यै खाली छैन, वन समिति भइराखेको छ। अब वन चाहिँ काटे बापत प्रत्येकचोटि प्रत्येक वर्षमा स्याउले कर तिरिराखेको छ। प्रत्येक घर बने बापत चाहिँ गाभ होइन काठ यो एक घरमा कम्तीमा 2000देखि 3000सम्मको दार बेचिराखेको छ। वनमा कुनै किसिमको परिवर्तन छैन। हाम्रो अब वनपाखा पैयोलाई वृक्षारोपण गरेर हाम्रो वनभरि चाहिँ यहाँको सरकारले सोच्नुपर्छ। यो बिरुवा चाहिँ घाँस पनि गाईबस्तुहरूलाई घाँस पनि अत्याधिक खान्छन्। अब पोसिलो त कतिको छ के छ त्यो थाहा भएन। अब घाँस पनि अत्याधिक मन पराउने र मौरीको लागि सुन्दरताको लागि अनि दार पनि यति यति धेरै बलियो। यो पैयालाई चाहिँ हामीले पैयाको धार यति राम्रो यति टिकाउ, पैयाको धार पनि हुने, त्यसपछि सुन्दरता पनि हुने, घाँस पनि हुने, अनि मौरीलाई एकदम मौरीले अत्याधिक मन यो बिरुवालाई चाहिँ व्यापक रूपमा अब यहाँको सरकारले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अब वनको लागि उठाइएको पैसा एउटा पनि सायद हाम्रो वनमा एक पनि एक अर्को
कुनै अर्को बिरुवा लगाउनुपर्छ, नयाँ बिरुवा उमार्नुपर्छ भन्ने कुनै पनि सोच हाम्रो वन सरोकारवालाहरूसँग छैन, त्यो हुनुपर्दछ।
हे कर्णाली भेरीका दुःख सिस्ने जलजलाका शिर, हे अझै हेरिएन भेरी र कर्णालीतिर, अझै हेरिएन भेरी र कर्णालीतिर। पैयाको फुलहरू तपाईँहरूलाई देख्नुभयो होला। आरुको फुल जस्तै फुल चाहिँ यो बिरुवाको फुल निकाल्छ यो पैयाको। त्यति बेला त्यो फुलमा भएको त्यो रस अत्याधिक चाहिँ राम्रो हुँदो रहेछ, त्यो मौरीले सङ्कलन गर्दो रहेछ। र त्यो पातभरि कसरी चाहिँ त्यो महहरू मह चिपचिपे मह खालको अलिक तितो खालको यस्तो चाहिँ यो बिरुवा पातले कसरी उत्पादन गर्दो रहेछ, यो पैयामा आफै उत्पादन हुँदो रहेछ। मौरीले त्यही त्यही पातमा त्यो टल्किएको त्यो मह जस्तो वस्तुहरू चर्दो रहेछ। अनि त्यो चरेर त्यो ल्याएर त्यहाँबाट एकदम पोसिलो मिठो खानेकुरा मह अब बनाउने गर्छ। हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो मौरीको घारमा यो पुइँयाको दारहरू प्रयोग गर्दाखेरि त्यहाँ मौरी बस्छ भन्नुहुन्थ्यो। पुइँयाको दाउरा बाल्नु हुँदैन, मौरीले राम्रो मान, यस्तो सन्देश हामीलाई फैलाउनुहुन्थ्यो। यो देख्दाखेरि कार्तिकको मह भन्छन्, यो कार्तिकमै फुल्छ, यो पुइँया चाहिँ कार्तिकमै फुल्छ, त्यसैले यसैको मह यही बिरुवाको राम्रो हुँदो रहेछ। यो चाहिँ यति पातमा पनि मह हुँदो रहेछ, पातले पनि मह उत्पादन गर्दो रहेछ। त्यहाँ यसो यो भिडियोमा कैद मौरी डुलेको नभए तापनि त्यहाँ मौरी गुन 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 गरिराखेको छ, त्यहाँ त्यतातिर चरिराखेको छ मौरी, यस्तो चर्दो रहेछ। यसरी चाहिँ मौरी, यसरी मौरी हिँडिराखेको छ। मौरीको चाहिँ घर यसरी मौरी छ। अर्को मन पराउने बिरुवा भनेको मौरीले पुस माघमा चिसो मौसममा खाने भनेको तोरीको फुल, तोरीको बिरुवा चर्ने गर्छ। यतातिर छ मौरी। यसरी चाहिँ तोरी चर्छ मौरीले, यसरी तोरीको यसरी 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 तोरी चर्छ तोरीको फुलमा। तोरीको फुलमा मौरी यसरी चर्छ। यसरी मौरीले यसरी तोरीमा अर्को मन पराउने भनेको तोरीको फुल। आजभोलि पुस माघमा मौरीले मन पराउने भनेको तोरी। तोरीमा अनेक जातका फुलहरू, तोरी भयो, पुइँयाको पातमा चरेर त्यसपछि त्यो हाम्रो यो रुटेला भन्ने हो, रुटेला भन्ने बिरुवा हो यो। यसको फुल यस्तो चाहिँ छ, यसमा मौरी चर्छ। अनि त्यसपछि ढुटेला भन्ने हुन्छ। सबै किसिमका फुलहरू चरेर फुलहरूको रसबाट मौरीले मह बनाउँछ। यसरी कहाँ गयो मौरीको राना, गैरे बारी तोरीको रस खाना। मौरीको राना